हिजोको कार्यसूचीमा रहेको फरक प्रस्तुता, फरक मत प्रस्तुता कर्णबहादुर थापाको चाहिँ कार्यसूचीमा नाम रहे तापनि उहाँले पार्टी अध्यक्षसँग निकै लामो परामर्श गरिसकेपछि उहाँले आफ्नो प्रस्तुति चाहिँ त्यहाँ राख्नु भएन। उहाँले प्रस्तुति चाहिँ छलफल गर्नुहोस्, तपाईँले तल आफ्ना समूहहरूमा गएर छलफल गर्नुहोस्। अब तपाईँले हिजो तपाईँको र मेरो बिचमा भएको सल्लाह बमोजिम चाहिँ यो धेरै प्रस्तुत गरिरहनु नपर्ने भन्ने खालको कुरा भएपछि उहाँले प्रस्तुत गर्नु भएन। त्यसपछि हामीले जम्मा प्रतिनिधिहरूको टोटल समूहलाई जम्मा 10वटा समूहमा विभाजन गऱ्यौँ। त्यसमा 7वटा प्रदेशका 7वटा समूहहरू जो कोशीदेखि सुपसम्म र त्यसपछि गैर प्रदेशहरू भनेर जसलाई भन्छौँ, जस्तो चाहिँ उपत्यका विशेष भयो, जनसङ्गठन भयो, केन्द्रीय विभागहरू भए, आयोजकहरू भए, जनसङ्गठनहरू भए, यी सबैलाई मिलाएर हामीले 3टा चाहिँ समूहहरू बनायौँ र यी समूहहरू चाहिँ को चाहिँ छलफलको क्रम चाहिँ केही समूहहरूले छलफलको क्रम चाहिँ टुङ्ग्याएको हामीलाई आभास भइरहेछ। भोलि सबै 10वटै प्रदेशहरूको तर्फबाट प्रतिवेदन प्रस्तुतिको काम हुन्छ। त्यसमा खास गरिकन पहिले प्रादेशिक लेभलबाट, त्यसपछि गैर प्रादेशिक क्षेत्रबाट चाहिँ प्रस्तुत हुन्छन् र प्रस्तुत प्रतिवेदनमाथि केन्द्रमा रहेर पार्टी अध्यक्षले त्यसलाई केलाई एक्सेप्ट गर्ने, केलाई स्वीकार गर्ने, केलाई अस्वीकार गर्ने कुराहरू हुन्छ र त्यसमा सहमति भएन भने मत मतान्तरबाट पनि त्यसलाई चाहिँ के अरे छलफल गरेर अगाडि बढाउने काम हुन्छ। त्यसैले त्यसपछि लगत्तै हामी चाहिँ देशमा घटेका समसामयिक घटनाहरूको विषयमा केन्द्रित गरेर विशेष राजनीतिक प्रस्तावहरू पास गरेर विधान अधिवेशन औपचारिक रूपमा सम्पन्न गर्ने चाहिँ हाम्रो कार्ययोजना छ।